Hello everyone, welcome to my vlog सबैजनालाई। आज चाहिँ म साकेवामा जाँदैछु है। आज पबिक नाइताममा चाहिँ स्टेट लेभल साकेवा सेलिब्रेट गर्दैछ है पबिक नाइताममा। र अस्तिदेखि नै प्रिपरेसन पुरा चलिरहेछ, तर अब म गाउँकै मान्छे भएर म चाहिँ अब त्यहाँ जानु पाएको छुइनँ। र आज चाहिँ अब अफिसबाट छुट्टी लिएर भए पनि जाँदैछु नि त। अन्त किनकि अब गाउँमा भएको है, गाउँमा अलिकति म गाउँलाई एक्सप्लोर पनि गराउनु पऱ्यो भनेर ब्लग पनि बनाउने र आफ्नो गाउँलाई चिनाउनुको लागि पनि भनेर चाहिँ म ब्लग बनाउँदैछु। आज चाहिँ 13 डिसेम्बर 2025 हो साकेवा। र म चाहिँ अहिले मेरो घरमा छु है। And this is my room, तपाईँले देख्नुहुँदैछ है। एन्ड हामीजना सबैले मलाई पर्खिरहेछ। एन्ड यहाँ बुबु हुनुहुन्छ, हामी मसँग जानेहरू। खै किन यति के हो यो चाहिँ, के गरेको त्यो चाहिँ के हो त्यस्तो? पापा चाहिँ पर घाँस लिएर जानुहुँदैछ। अनि मामा कराउनु हुँदैछ, कुनि के भन्नुहुँदैछ। यहाँनिर चाहिँ मामा हो, त्यही त। एन्ड यो साइलो आजको मेरो क्यामेराम्यान चाहिँ उयो हो। एन्ड ऊ पर छ अर्को। अन्त मेरो गाडी, हामी चाहिँ अब जाने लगभग 9 बजे। माथि गाडी जानु दिँदैन भन्दैछ, सायद पब्लिकमा राखेर भए पनि हिँडेर भए पनि जाने। र मेरो ब्लगमा जुडिरहनुहोस् होला। आजको चाहिँ मेरो ब्लग चाहिँ साकेवाको छ, जो चाहिँ पबिक नाइताम माथि गान्तोकमा हुँदैछ। र आज हाम्रो CM sir, honourable CM sir सायद मुख्य अतिथि हुनुहुन्छ होला है। अन्त प्रायः हाम्रो गाउँको केटाहरू चाहिँ अब भोलिन्टरी सघाउनु जाँदैछ, सबैजना गइसकेको छ। म चाहिँ अब यसो ब्लग बनाउने भनेर जाने, त्यही भएर। ल गाइस, माथि के के हुन्छ म देखाउँछु। ओके, जुडिरहनुहोस् होला मेरो ब्लगमा। र तपाईँहरूले मेरो ब्लगलाई माया गरिदिनुहोस्, लाइक कमेन्ट सेयर एन्ड युट्युबमा चाहिँ सब्सक्राइब गरिदिनुहोस्। म लिङ्क चाहिँ तपाईँलाई हालिदिन्छु, मेरो त्यो भिडियोको माथि लिङ्क हुन्छ युट्युबको, त्यहाँ गएर तपाईँले युट्युबमा पनि लाइक कमेन्ट्स एन्ड सब्सक्राइब गरिदिनुहोस् होला। ल गाइस, माथि भेटौँ। ल गाइस, हामी चाहिँ हिँड्यौँ यहाँबाट, सिएम सर आउनु हुँदैछ अरे, हामी हिँडेको हो। बहिनीहरू पनि जाँदै रहेछ, गाडीमा अट्ने भए त लान्थेँ। र मेरो चाहिँ टिम यहाँ छ पछाडि जाने। खै हाई साई के भन्नु छ? कहाँ गएको? कहाँ गएको?
हामी चाहिँ माथि साकेवामा गएको।
हेलो हेलो, हेर्नुहोस् लास्टसम्म हेर्नुहोस्, भिडियो एकदम दामी छ आजको।
ल सिएम सर आइछ यहाँ,
आज चाहिँ हामी जाँदैछौँ माथि गान्तोक साकेवामा।
सिएम सर यहाँ गाडी आउँदैछ है, सिएम सर आउनु हुँदैछ अरे। यताबाट हामी चाहिँ अब यहाँ अलिकति रोक्नु पऱ्यो। एन्ड वाउ, पुरा हाम्रो
यो चाहिँ हिँड्नै पर्ने हो गाडी चाहिँ सर आउनु होला।
अलिक यसरी बसेर हेर्न यहाँ म हेरौँ।
त्यहाँ गाडी लाग्छ
ल सिएम सर आइपुग्नु भयो है।
खै कहाँ छ म पुलिसहरू?
01, अघि पछाडिको 01 चाहिँ सिएम हो।
कुन चाहिँ यो सेतो?
यो हो 01।
यसमा चाहिँ
सर मात्रै रहेछ।
एक्लै छ सर, छ त
ए
सर मात्रै ए पछाडि।
पछाडि हुन्छ नि।
पछाडि एकजना रहेछ।
कति भयो पब्लिक मैदानमा हेरोस् न हौ आएर। कति हेरेर है सिनेरीमा पनि हेर्नु।
यस्तो क्लोजबाट हेर्नु भएको फर्स्ट टाइम हो।
सिएम सरले पनि आज चाहिँ हेरेँ, अलग्गै देखेँ गाडीमा यस्तो हेरेर।
तपाईँको पनि?
अझ सकेको होला है।
सो यति मात्रै रहेछ।
गाइस, अब माथि हामी सिएमको पछाडि पछाडि जाने हो।
आउँदैछ आउँदैछ।
यो त चेला।
यो त ट्याक्सीहरू, यिनीहरूलाई त पर्दैन।
यिनीहरू
ल गाइस, हामी चाहिँ अहिले पब्लिक स्कुल पुगिसकेको छ है। एन्ड यहाँबाट चाहिँ गाडी जानु दिन्छ दिँदैन थाहा छैन। अब सिएम साहब चाहिँ छिर्नु भयो, हामीलाई जानु दिन्छ होला। भाइ पब्लिक स्कुल देखाइदिए।
यो चाहिँ public school.
Principal सरहरू
स्टुडेन्ट
प्रिन्सिपल सर इग्नोर
यहाँले तपाईँले देखाउनु जान्नुहुन्छ भाइ हो। ल सिएम सर चाहिँ अगाडि अगाडि जानुभयो, हामी चाहिँ पछाडि पछाडि है। धुलो हेर्नु, धुलो सानो उडेर गएको छैन। लगभग हामी चाहिँ अहिले यो जग्गा चाहिँ नाजिताम भन्छ है, नाचताम भन्छ, पब्लिक वार्डमा पर्छ यो चाहिँ जग्गा। अन्त ऊ माथि चाहिँ गुम्पा छ है, त्यो माथि डाँडामा ऊ माथि ऊ जानु हुँदैछ सिएम सरको गाडीहरू। हामी चाहिँ पछि पछि छ। यो जग्गालाई चाहिँ यता पनि देखाइदिएन, यता हो यता हो, नाचताम भन्छ है जग्गालाई चाहिँ, नाचताम भिलेज हो यो चाहिँ। पब्लिक वार्डमा पर्छ, 04 वार्ड नम्बर 04 पब्लिक।
के भन्नु अब यस्तै हो। अब म चाहिँ अब यो गुम्बाको लागि गाउँमाथि है गान्तोक जाने बाटो हो। अब पहिला त खतरा थियो, अब अहिले चाहिँ अलिक भए पनि मेन्टेन राम्रो गर्दैछ। अब कसलाई thank you भन्ने है, जति जो यो बाटो बनाउनेमा योगदान छ उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद।
ल गयो गयो गयो। के हो ब्याट्री डाउन?
ब्याट्री डाउन होइन भाइ, रेकर्ड हुँदैछ यहाँ देखिन, यो लाइट बलेको रेकर्ड भइरहेछ।
ए त्यस्तो।
राखिदिनु चढेन,
हजुर यहाँ चाहिँ
यहाँ चाहिँ अब गाडी चढेन रहेछ। ए एमएलए सरको गाडी रहेछ पछाडि, कुन चाहिँ विधायकको 039 त कसको हुन्छ हुन्छ ल राखिदिए भाइ, यहाँ बस्नुपर्ने रहेछ हामी।
039। मन्दिपु हात चाहिँ पुगेन मेरो।
होस् हुन्छ हुन्छ यत्तिकै। र अहिले चाहिँ पबी गुम्बाको छेउमै यहाँ रहेछ पार्किङ है। मैले गाडी यहाँ राखेँ, यहाँ हेर्नुहोस् आजको पार्किङ। गाडी भन्ने चाहिँ यस्तो बेसी रहेछ पार्किङ है, मुस्किलै मैले पनि पाएँ। हेर्नुहोस् यस्तो बिचमा गाड्नु पऱ्यो, तर यहाँ टाढो गाडी छिर्छ अरूको गाडी त। र सबैजना हिँड्नु थाल्यो। ल हामी चाहिँ लागे, अब तपाईँहरूलाई बिचमा म गुम्बा देखाउँछु।
साह्रै छ लामो भयो।
कहाँ गएको अरे,
हामी चाहिँ एकदम सिएमको
हामी चाहिँ सिएम भेट्नु गएको हो, साथीहरू पनि गएको, सिएम भेट्नु पनि गएको
कहाँ जानुभएको अरे हजुर? सिएम भेट्नु गएको, साकेवामा गएको?
के ल्याउनु यो चाहिँ
हो।
के छ सिएमलाई तपाईँहरूको के राख्नु छ, के छ ग्रिभेन्सेसहरू?
अब राख्नु त केही पनि छैन, अब जस्ट हेर्नु गएको अब एकदम।
सिएम साहबलाई हेर्नु मात्रै फ्यान हो तपाईँहरू?
फेस टु फेस एकदम।
सिएम सरको फ्यान हो?
हजुर
हजुर
एकदम फ्यान हो। ओके ल ल, मैले त्यहाँ मौका पाएँ भने म तपाईँहरूलाई भेटाइदिन्छु है।
हुन्छ
ओके ओइ अरे के छ भन्नु, कहाँ गएको अरे?
साकेवा।
साकेवामा गएको? अन्त सिएम सर भेट्नु गएको होइन, पछाडिको सिएम सर मात्रै भेट्नु गएको भन्दैछ त, त्यो होइन भाइ?
ए ल होइन
तँ चाहिँ कहाँ गएको?
ए यति गर्नु गएको म चाहिँ।
यो चाहिँ माथि राइनी केटी हेर्नु गएको अरे। यो केटा चाहिँ राइनी केटी हेर्नु कि
हम सिङ्गल है सिङ्गल अभि।
सिङ्गल छ अरे, त्यही कारण चाहिँ आज मिङ्गल भएर मात्रै फर्किने अरे। अनि हेर्नुहोस् है गाडी जग्गा नभएर ला मैले गाडी पो लक गरेँ कि गरिनँ, मलाई डाउट लाग्यो, म एकछिन गाडी हेरिकन आउँछु।
हुन्छ।
देख्छ होला है त्यो एक थुप्रो।
ल गाइस, म चाहिँ अहिले पबिक गुम्पामा छु। एन्ड यो चाहिँ हाम्रो पबिक नाइतामको गुम्पा हो है, एकमात्र गुम्पा। यो चाहिँ पहिला चाहिँ यहाँ चाहिँ पुरानो गुम्पा थियो है, हामी सानो हुँदाखेरि गुम्पा तमासा हेर्नु आउने गर्थ्यो। अन्त अहिले चाहिँ नयाँ बनाएको छ, आजकल त ठुलो भएर होला त्यस्तो आए पनि हुँदैन। तर अब तमासा यहाँ गुम्पा मेला भनौँ न, तमासा भन्थ्यो हामी त, मेला चाहिँ उहिलेदेखि चाहिँ दामी लाग्छ। अन्त यहाँ हाम्रो नाना बहिनीहरू जी भाइ रहेछ, जसलिनको फ्यानहरू छ त। अन्त जसलिनलाई मात्रै आयो भन्दैछ त। को हो जसलिन चाहिँ? को जसलिन हो? यता हो जसलिन? को हो जसलिन? हाँस्दैछ त।
माने रहेछ मलाई त हुन थालेँ।
धुलोले त घाँटी ख्याप ख्याप साँच्ची नै मेरो त त्यसै ख्याप ख्याप भइरहेछ। जाउँ जाउँ ल गुम्पा, यो चाहिँ गुम्पा। एन्ड ब्याकमा हेर्नुहोस् कञ्चनजङ्घा।
यहाँनिर जल्दी जल्दी हो।
ओइ सुन न, उयो के भन्छ, उयो नि के भन्छ, हामी उयो जानुपर्छ, केदी जानुपर्छ होइन एक दिन होइन, एक दिन फेरि यो माथिको डाँडा जाउँ न, गान्तोकको डाँडा हामी गएको,
हजुर ए त्यहाँबाट दामी देख्छ त साँच्ची है।
दामी देख्छ माथिबाट कि देख्दैन यहाँबाट यो छेल्यो, तैँले ऊ पर जानुपर्थ्यो, गुम्पाको उतापट्टि जानुपर्थ्यो
हो हो उडेछ नि।
कि माथि चढ्नु सक्छस्? ग्राउन्डदेखि माथि अलिक माथि पुग्नुपर्छ, त्यति माथि पनि होइन।
भरे त्यो सर्टको लागि जाउँ न, कि मजा आउँछ नि, ठक्कै सर्ट गर्नु आउँछ नि।
हुन्छ ल बाटो त्यस्तो छ है, हेर्नु गाडी हिँड्ने बाटो छ र पनि हिँड्नु गाडी लगेर जानु भएन, हिँडेर जानु पर्दैछ है। यो चाहिँ अलिकति मन परेन, यो अलिकति खासै माथि नै पार्किङको है अलिक म्यानेजमेन्ट गरिदिनु पर्ने थियो। र यो साकेवाको जति म्यानेजमेन्ट टिमहरू हुनुहुन्छ है, जो कमिटीहरू हुनुहुन्छ, उहाँलाई यही भन्न चाहन्छु कि स्पटको चाहिँ छेउतिरै अलिक पार्किङ चाहिँ राखिदिनु है, दिँदैन होला अघि स्कुटी यो उयसको रहेछ नि त।
त्यही त क्लब क्लब को हो?
यस बाटोमा सबैजना है बसेर कुरिरहनु भएको छ। बाटो चाहिँ यस्तो छ है, यहाँबाट लगभग झन्डै अब अझै 1.5 किलोमिटर बेसी हिँड्नुपर्छ, 1.5 किलोमिटर हामी जानुको लागि है। यो चाहिँ के, यो के लेखेको रहेछ यो उसमा बोर्डमा?
साल्दा
अखिल किराँती राई साधन।
ए क्लब हो, क्लब।
ए
अखिल किराँती राई
डरलाग्दो छ, बाइकै बाइक हिँडिरहनु भएको छ। खै गाडी आउँदैछ, गाडी आउँदैछ, यतै छ। बहिनी भाइ गाडी आउँदैछ हौ, बहिनीलाई हटा न। अरू सबैजना म मेरो हिसाबमा सिएम सर पर्खिनु भएको जस्तो लाग्यो है। गुम्बा पस्नु भएको छ, त्यहाँबाट आएपछि उहाँलाई लिएर चाहिँ माथि स्पटमा पुग्ने होला नि त है, होइन? ल गाइस राखेँ अहिले। गाइस यहाँ माथि रहेछ स्पट चाहिँ, कहाँ माइकहरू ऐना फेरि हुन्छ गोला यहाँबाट सर्टकट, यहाँबाट सर्टकट छैन रहेछ नि त है। यहाँबाट छ गाडीको पार्किङ है।
जङ्गलै जङ्गल लाग्छ नि।
यहाँ चाहिँ जिल्ला पञ्चायतहरूको लागि मात्रै छ यो पार्किङ चाहिँ। यो माथि स्पट चाहिँ यो डाँडा सिधा गोलामा, यहाँबाट चाहिँ अब यस्तो घुम्नुपर्छ, लामो पऱ्यो हामीलाई घुम्नु पर्दा चाहिँ के छैन यस्तो।
टर्निङ गऱ्यो अब।
हिजो अस्ति त 4130 मिटर हाइटमा चढेर आएको, मलाई देखाउनु परेन नि भाइ।
हजुर म तपाईँलाई देखाउँदै हुँदैछु भन्नु न। अब त्यो अघिको
4130 मिटर सी लेभल अल्टिट्युडबाट हिँडेर आएको। अब यस्तो उकालो त केही होइन,
यतिको उकालो के होइन,
यतिको उकालो त म त फुकेर खाइदिन्छु
यी यस्तोमा त है 100 मिटर जस्तो हो यो।
है। बहिनी, बहिनी कसको छोरी हो? कसको छोरी हो? हजुर नोएल सुब्बाको हो। एन्ड वाट्स your name? नाम जस्टिन सुब्बा, जस्मिन, जसलिन सुब्बा। एन्ड कुन चाहिँ स्कुल पढ्छ? कुन चाहिँ स्कुल पढ्नुहुन्छ? ए सेन्ट फ्रान्सिस, ए सेन्ट प्याट्रिक पारीको। ओके, कुन चाहिँ क्लासमा पढ्नुहुन्छ? कुन चाहिँ क्लासमा पढ्नुहुन्छ? क्लास 3 4 हो? 4 पुगिसक्नु भएको छ त। ओके, हाम्रो बहिनीलाई पनि देखाइदिनु भाइ। तँ कुन चाहिँ स्कुल पढ्छस्?
पब्लिक भएर
अन्त कुन चाहिँ क्लासमा पढ्छस्?
7
7मा पढ्छस्? रिजल्ट भयो? पास हुन्छस् पक्का होइन?
हुन्छ।
ल
पास नहुने जस्तै
नगर्न भाइ, त्यसो भ्लगहरू बिग्रिन्छ हौ, एडिट गर्नु कस्तो साह्रो छ फेरि। ल गाइस, अन्त अब हिँड्दै जाँदैछ हामी हो, पुग्नु आँट्यो लगभग बज्दैछ है, झुङझुङ झुङझुङ हुँदैछ। अब बेलुका चाहिँ तोङ्बा तान्ने चाहिँ उनीहरूको गाडी पेल्दै त जानु होला नि, अब के चाहिँ गर्नु, माथि बसी त यस्तो राम्रो बाटो हिँड्ने बानी छैन। उयो उनीहरूको गाडीहरू देख्दैछ, त्यो पेल्दै हिँड्नु त होला नि अब राति त। एन्ड
भने चाहिँ यो न्युज चाहिँ सोर्छ भने।
सोर्सारो चिल्लो, यो उन्ने भरे चिल्लो, गाडीको पार्किङ चाहिँ यहाँ पनि राखिदिएको रहेछ, हामीलाई चाहिँ तलबाट छिर्नु दिएन। ओभर मन दुख्यो। यो जति यो म्यानेजमेन्ट कमिटीलाई चाहिँ यति भन्न चाहन्छु कि तपाईँहरूले पार्किङ चाहिँ अलिक छेउमा मिलाउनु पर्ने, यति टाढो नमिलाउनु पर्ने हो। म फेलियर त भन्दिनँ है, तर अलिकति यत्रो लामो हिँड्नु पर्दा है कतिजना मान्छेहरू त्यही कुराले गर्दा पबिक गुम्पाबाट हिँडेर पुग्नु पर्ने, हेत के जानु भन्नु थाल्यो हो। कतिजना हो त्यसरी नआउनेहरू छ, त्यस्तो गर्नु हुन्थेन कि तपाईँहरूको अब पार्किङ गर्ने पिकअप ड्रपको सिस्टम गरिदिनु पर्थ्यो, माथि ड्रप गराइदिएर गाडी चाहिँ तल पार्क गर्नु भने हो, त्यस्तो गराइदिनु भएको भए चाहिँ ठिक हुन्थ्यो। खै गाडी चाहिँ छोडिराखेर हिँडेर जानुपर्ने, त्यो चाहिँ अलिकति मलाई मजा लागेन। र अब लगभग पुग्नु आँट्यो, अब हेरौँ अर्गनाइज चाहिँ कस्तो छ है। मेरो यो सानो सानो गुनासो मात्रै मैले पोखाएको है, म हिँड्नु परेर भनेर होइन, म त 5 किलोमिटरको बाटोमा म हिँडेर सक्छु। ल अरू जो जो इच्छा थियो आउने उनीहरू चाहिँ ए भनेर क्या आउनु मन हुनेहरू चाहिँ आउनु सकेन, त्यो कारणले गर्दा। ल हेर्नुहोस् ढ्याङ्ग्रो र उयो बज्दैछ, लगभग चाहिँ पुरै सुरु भइसकेछ जस्तो लाग्यो मलाई। एन्ड बाटो चाहिँ यतैबाट होला हौ कि उताबाट हो, उताबाट होला है। एन्ड सिएम सब गुम्बामा हुनुहुन्छ, आएपछि चाहिँ यहाँको मेन कार्यक्रम चाहिँ सुरु होला। र हाम्रो गाउँको भाइहरू कहाँ कहाँ छ खोजेर बस्नुपर्छ। एन्ड हेर्छु कतिको रमाइलो छ है, रमाइलो भएन भने त के बस्नु है, फर्किहाल्नुपर्छ। तर अब जहाँ सक्दो चाहिँ रमाइलो नै हुन्छ होला, किनकि स्पट चाहिँ दामी छानेको रहेछ है। पहिला म आइबस्थेँ अन्त यो स्पटहरू चाहिँ यहाँ यो जग्गालाई चाहिँ फुटबल ग्राउन्ड बनाइदियो भने चाहिँ दामी हुन्छ भन्ने सोच्थेँ नि त अब, किनकि मजाको थियो होइन चौर। अन्त सायद हाम्रो गाउँमा त्यस्तो ठुलो चौरहरू छैन त्यो, तर अब साकेवाको लागि स्पट बनाइदिएछ, एकदमै राम्रो। जो पनि हुनुहुन्छ है जमिनको जो ल्यान्ड ओनर हुनुहुन्छ उहाँलाई चाहिँ म पनि धन्यवाद दिनु चाहन्छु कि उहाँले यस्तो राम्रो स्पट चाहिँ आफ्नो कम्युनिटीको लागि है दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। गाडीले पनि तर्साउँछ त हौ, के गर्छ हौ अन्त यस्तो गाडीहरू चाहिँ आउनु दिँदो रहेछ त के हो। एन्ड यहाँ त लग्यो डेराहरू चाहिँ, यहाँ खानाहरू नानीहरूको खेलौनाहरू पनि राखिदिएको रहेछ है। एन्ड गेट्स लगभग सिएम आउनु आँटेको रहेछ है वेलकमको लागि है, सबै तयारी बसिरहेछ।
नाइतम पविनको
गुम्बाबाट हिँड्नुभयो क्या।
स्थानमा सम्पन्न भइरहेको अखिल किराँत राई सङ्घ सिक्किमद्वारा आयोजित राज्य स्तरीय उधौली साकेवा पर्व 2025 को पावन अवसरमा माननीय विधायकगण, माननीय
अच्छा भाइ, यहाँ welcome सिएम सर होइन welcome गर्नु आँटेको रहेछ है।
जिल्ला पञ्चायत अध्यक्ष, माननीय जिल्ला पञ्चायतको अध्यक्ष, माननीय
यहाँ बसेर हेरौँ, त्यहाँबाट पस्नुपर्छ होला हौ। के यस्तो घुम्नु, माथिबाट घुम्नु, माथिबाट घुम्नु जाउँ, माथिबाट घुम्नु, आइज आइज यस्तो घुम्नु।
मेयर तथा पार्षदगण,
यहाँबाट चाहिँ गेट रहेछ नि त है। सिएम सर आइपुग्नु आँट्नु भएको रहेछ है। एन्ड आज चाहिँ म पनि सिली डान्स गर्ने भनेर आएको छु है।
विभागीय सचिव लगायत अन्य
मलाई चाहिँ त्यो चराहरूको नक्कल गर्नु चाहिँ आउँदैन, अब कसरी गर्छ, अब कोही सिकाइदिने मान्छे पाइन्छ सिक्ने ओभर इच्छा चाहिँ छ।
नेपाली देवान सेवा लगायत व्यक्तित्व र विभिन्न पदका पदाधिकारीगणहरू हामी माझमा अतिथिको रूपमा अथवा भूमिवासीको रूपमा सबै
गाइस सुन्तला, सुन्तला पनि बेच्नुहुन्छ रहेछ यहाँनिर, सुन्तला।
हजुर सर, वाचिमा पनि खाइसक्यो सर।
आफ्नो उपस्थिति दिइसक्नु भएको छ भने हाम्रो यस कार्यक्रमको निमन्त्रणालाई सहर्ष स्वीकारिदिनु हुँदै हाम्रो यस कार्यक्रमलाई आशिषित तथा सफलीभूत तुल्याउनका निम्ति हामी माझमा कार्यक्रमका सम्माननीय मुख्य अतिथि तथा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यू यस कार्यक्रमतर्फ
आउँछु, आइज पसौँ न, हुन्छ आइज। ल हामी चाहिँ ल
आगमन हुने क्रममा यस समय हाम्रो कार्यक्रम
त्यो दिँदैन अरे,
परिसर अथवा लान्तुकमा
ल
को तयारी गरिएको परिसरमा आइसक्नु भएको छ र लान्तुकमाका निम्ति अभिभारा लगाइएका भोक्तमीहरूलाई आफ्नो टोलीको साथमा तयारी बसिदिनु हुन तथा सिल्ली, लाट र छाम टोलीका
यसो हेरिदिउँ न। उतापट्टिबाट अरे ल,
सदस्य सदस्यगणहरूलाई पनि यहाँको स्वागतमार्थ तयारी अवस्थामा नै बसिदिनु निवेदन टक्राउँदछु भने जति पनि यस कार्यक्रमलाई प्रत्यक्ष अवलोकन गर्न यस क्षेत्र लगायत अखिल किराँत राई सङ्घ सिक्किमद्वारा आयोजित राज्य स्तरीय उधौली साकेवा पर्व 2025 को यस कार्यक्रमलाई विभिन्न सञ्चारकर्मीहरू र विभिन्न मिडिया हाउस लगायत विभिन्न मिडियाकर्मीहरूद्वारा जीवन्त प्रसारण साथसाथै यहाँहरूले विभिन्न पत्र पत्रिकाको प्रचार प्रसार र प्रसारणहरू पनि अवश्य पाउनुहुनेछ।
यताबाट दिँदैन, उतापट्टिबाट अरे ल। ल आजको कार्यक्रमको लागि है बुङ्गुर लाँदै रहेछ यहाँबाट। बुङ्गुर हाम्रोबाट चाहिँ बोक्सा भन्छ है, बाक्सा। कत्रो कति किलोको हो यो सुँगुर, कति किलो चाहिँ छ हौ यो? 200 टक्कै हो। आम्मामामामा। ल है आज चाहिँ लु, आज साकेवा आउनेहरूले चाहिँ
आदरणीय पत्रकार बन्धु बान्धवहरूले यस कार्यक्रमलाई कभरेज अथवा अघिबाट नै सम्प्रेषण गर्ने पक्षमा अघिबाट नै तयारी गरेको हामीले यहाँबाट प्रत्यक्ष देखिरहेको छौँ।
लग्यो लग्यो लग्यो। आम्मामा, यो नि त हौ।
यहाँहरूलाई पनि पदे पदे आभार भन्न आयोजक पक्षबाट
अब भने चाहिँ साकेवा सुरु भएको हो नि त, अब भने चाहिँ साकेवा सुरु भएको है। यस्तो बेसी रहेछ है।
कुर्सीहरूमा बसिदिनु न आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध टक्राउँदछु।
ए त्यहाँ welcome गर्नु लागेपछि उहीँबाट सिधै तल। हजुर हजुर, उयो स्टलको मुनि।
जरुरी सूचना, यस मञ्चको दाहिनेपट्टि अथवा हाम्रो बनिरहेको मञ्चको ठिक
खाना ल्याउनु पऱ्यो नि भनेको यहाँ हो।
त्यही त, के हो लिएन यहाँनिर।
दाहिनेपट्टि रहेको मञ्च सम्माननीय मुख्य अतिथि महोदयको
ननिकालिदिनु नि त।
हेलो हेलो गरिदिनु मेरो ब्लगमा।
निम्ति सुव्यवस्थित गरिएको छ।
हेलो भाइ, मेरो ब्लगमा हेलो गरिदियो भाइ।
त्यसर्थ त्यस स्थानमा जतिजनालाई अभिभारा अथवा
उहाँ छ दा वचिप्राहरू
होइन भाइ होइन, म एकछिन welcome गरिहाल्छु ल सिएम सरलाई कि त्यहाँदेखि ल।
आफ्नो जिम्मा लगाइएको छ र आफ्नो जिम्मामा रहनुहुने पदाधिकारी अफिसियलहरू बाहेक अन्यलाई पनि त्यस स्थानबाट अन्यत्र अथवा आफ्नो आसनमा नै आसन ग्रहण गरिदिनु हुन आयोजक पक्षबाट सविनय निवेदन टक्राउँदछु।
ल भाइ तिमीहरू यहीँ हुन्छ होइन, नहराई अनुहार चाहिँ देखाइराखेँ। ए यहाँबाट ए माथि राख्दैछ है, उता माथि राख्नेछ नि त।
कहाँ बस्छ हामी चाहिँ?
यहाँ माथि चढेर बसेको भए चाहिँ दामी हुन्थेछ है, त्यहाँनिर चढेर है।
जानु न।
अहिले चढौँ न, हुन्छ हुन्छ।
यताबाट जाँदा भयो फोटो।
आज साकेलाको भिडभाड।
हेर्न सक्नुहुन्छ तपाईँहरू।
हाम्रो प्रयास भाइले काम गरेको अवस्था, हाम्रो प्रयास भोलिन्टियर प्रयास मगरको झाडु लगाएको अवस्था है। सिएम सरको लागि उहाँले एकदमै स्वागतको लागि उहाँले एकदम झाडु लगाएर एकदम कार्पेटलाई चिल्लो बनाएर
प्रयास दादाको अवस्था, हाम्रो प्रयास दादा चाहिँ
घरमा कहिले झाडु लगाएको थिएन होला, आज यहाँ आएर झाडु लाउनु पर्दैछ।
खुसी भए।
र तपाईँलाई कस्तो हुँदैछ झाडु लाउँदाखेरि, अलिकति भनिदिनु पऱ्यो। सिएम सर आइपुग्नु भयो है। अब चाहिँ कार्यक्रमको सञ्चालन हुन्छ। हुन्छ हुन्छ।
सयामी कला राई अनि अध्यक्ष श्री सञ्जय लिम्पाली, यहाँले पनि
यो अघि आएको नि उता बसिरहेको थिएँ नि यो।
यस तोर्सुङ अथवा साकेलुङको परिक्रमा गर्दै सिप्पी प्रस्तुत गर्ने क्रममा सिप्पी टोलीलाई हौसला प्रदान गर्दै जुटिसक्नु भएको छ भने म यस मञ्चबाट मञ्चमा उपस्थित माननीय मन्त्रीगण, माननीय विधायकगण, माननीय सल्लाहकार, विभिन्न विभागका माननीय अध्यक्ष अथवा चेयरपर्सन, ओएसडी सर म्याडमहरू,
दामी दामी आइहाल्छ है। तपाईँलाई पनि देखाइदिनु, तपाईँ पनि आउँछ भरे। ल यो चाहिँ हाम्रो गाउँको दाजु हुनुहुन्छ।
यस मञ्चबाट
तर होइन, फेरि यो भिडियो यस्तो यहाँबाट दामी आउँछ नि त, यसरी यहाँबाट यस्तो दामी आउँछ।
तोसलुङ अथवा साकेलुङतर्फ प्रस्थान गराइदिनु हुन पनि म आयोजक पक्षका पदाधिकारीगणलाई सविनय निवेदन टक्र्याउँदछु। माननीय मन्त्रीगण, माननीय विधायकगण, माननीय सल्लाहकार तथा विभिन्न विभागीय अध्यक्ष, ओएसडी सर म्याडम, यहाँहरूलाई पनि तोसलुङ अथवा साकेवा
जाँदैछु त हामी चाहिँ यहाँ जाँदैछौँ।
तोसलुङको यहाँ फेमा अथवा रिचुअल्स रहेको छ। हामी समक्ष
र सिएम सरको है।
अखिल किराँत राई सङ्घ सिक्किमका अध्यक्ष डाक्टर विमल राईज्यू अनि अखिल किराँत राई सङ्घ सिक्किमका उपाध्यक्ष तथा यस साकेवा पर्व आयोजक समितिका अध्यक्ष श्री जेपी राई, यहाँलाई साकेलुङ अथवा तोसलुङ अखिलतिर प्रस्थान गर्नु भई यस विषयमा जानकारी गराउनुहुँदैछ भने माननीय मन्त्रीगण, माननीय विधायकगण, यहाँलाई पनि पाउकष्ट गरी तोसलुङ अथवा साकेवालुङतर्फ पदार्पण गराइदिनु हुन पनि म आयोजक पक्षका पदाधिकारीगणलाई सविनय निवेदन टक्र्याउँदछु।
यो माथिको चाहिँ माङखिम हो, यहाँ चाहिँ माङखिम बनाएको रहेछ है। स्टेज माथि छ सिएम सर, तर्फबाट
र अब एकेआरएसभित्र म चाहिँ अब मेरो नाम भन्नुपर्दाखेरि चाहिँ नन्दुराम कुलुङ राई पर्यो, आसाम लिङ्चे। र आजको यो भित्र पर्ने सबै जातिले पूजा गर्नु सक्छ भन्ने हुँदाखेरि चाहिँ यहाँ मलाई लाउनु भयो, ठिकै छ, यो पनि गरिहालिन्छ। र अब सिक्किमका मुख्यमन्त्री म्याडम यहाँ आइसक्नु भएको छ। र अब हामीले हाम्रो पूजाको सुङखामे लिङखामा अब अम्न्युक र अम्बर र खाचिनी भुइनी तबसेमा उनको छाम्पु पिएको छ र खल कोरेर कुबी नेसेले नेसेर कुबिरी सिसेले सेस र म त र खल उनको र खलको छाम्पु पिएको छ र मकर खल कासेर मकसर आनेर सक मकसर मिकोस खाँगा रुका खाँगा र खल बिखलक येम्पा जेम्पा छेम्पा खलक्क जाखे खमल तुका छ मिकोस खमल तुका र सदैव र खल मकर खैर र सङ्गाम
अहिले युट्युबर भइरहेछ हौ म। चाहिँ अब गर्नु भने त्यस्तो कहाँ हुन्छ खै, अन्त गाउँको भाइहरू होइन, यहाँ भन्नु चाहिँ काम लागेन भने उसलाई दिएको रहेछ है जिम्मा।
अब यो चाहिँ पर जमिन दिनेको सङ्कल्प भयो।
ए अँ भेनाउनु।
यो चाहिँ अब यो एरिया जमिन चाहिँ उहाँहरूको भएन, यो चाहिँ एकेआरएसको भयो यो जमिनहरू। र अब उहाँहरूले दक्षिणा गर्नुभयो, एकदम सामने बसेर उहाँहरूले सङ्कल्प गर्नुभयो। र उनको पियर खल उनको रावली तिल पियर खलको उनको पियर खल यी रोदो छिमा छाछा छा छा उनको पियर खल तर कर खल उनको र रोदो छिमा खाचिनी बुएनी र निउको मिली छेको दिछ बुको दिएछ र मिलिलिङमा लिङमा बोर छिप्पा बो खाबा खोर छेको दिछ बुको दिए र खल उनको छाम्पुसँग वचा कुयो छ वा कुयो र खल उनको र साचा पिएको र खल उनको पिएर खल म र उनको र रोदो आएर खल र भोग र भो छिमी र सिउको र उनको दाम लुङदाम सिया छ लुङ कसा र चुप्सी कसा र खल उनको र दुप्ची र छमछौ पाउने र सुन्ने के के छुप म उनको छेको दिशा बुको दिया खल कुयो कुयो खल उनको पेर र दुप्चीसँग र रिपिन्छ तबो पिन्छ र छम्सीसँग र खलक रिरी पिन्छ तबो पिन्छ र खल चानी पिमा र खल छुम्य र सिपा रिपिमा र खल रिपिमा तबो पिमा र खल उनको छम्सीसँग र उनको बेर थम्पु माङ्सो छ वापु माङ्छ वारी माङ्सो र खलक र उनको र छम चिस र रि पिन्थे तबु पिन्थु र रिला चाहिँ तबुला चाहिँ सिसङ यता दनु छ यो दनु र छम चिसङ र खलम र धुप चिसङ र खलक र रिलाउ तबु लाउ चिसङ यता दनु यो दनु र खल उनको र र खामाले खामाले लु लानुहोस् तपाईँहरू लानुहोस्।
यो चाहिँ अब के को पूजा गर्दै, चाहिँ भूमि पूजा गरेको अरे, जो चाहिँ अब जमिनको है जो मालिक हुनुहुन्छ, अन्त उहाँकोबाट चाहिँ अब किनेर चाहिँ एकेआरएसएस उहाँहरूले चाहिँ अब दिएको जस्तो र गरेको जस्तो गरेर त्यसको पूजा गरेको। सो त्यतिकै अब यहाँ पूजा गर्नु हुँदैन अरे। सो अब उहाँको जो ल्यान्ड ओनर छ उहाँकोबाट चाहिँ किनेको जस्तो गरेर त्यसको पूजा भइरहेछ। ए यो चाहिँ जो डान्स गर्नुहुन्छ उहाँहरूको त्यो जुन चाहिँ इन्स्ट्रुमेन्टहरूको पूजा गरिदिएको रहेछ। सो त्यो पूजा गरेर चाहिँ अब उहाँहरूले बजाएर नाचगान गर्नु पायो।
र अब एकेआरएस को सभापति, प्रेसिडेन्ट, सेक्रेटरी एकछिन आइदिनुहोस्। यहाँनिर पूजा गर्नुपर्छ। कसरी पूजा गर्नुपर्छ भनेपछि उहाँहरूलाई अब उत्पत्ति गराउनु पऱ्यो नि त, लुङलाई हो, चिन्डो लिनुहोस् र ए गोचारे पितु पियाको अगोदो उनको सरी
अब चाहिँ खास पूजा। माङखिम नै मुनिपट्टि हौ।
उनको तोस्लो यो कैके सरी मुनन ए छेकुदी बुकु दिया वचाको यो वाकु यो लन उनको तोस्लो लिमाना निस्पा ओके पुसुम बुचा छेको दिबुको दियो वाचाको यो वाको यो नाना आए तोस्लो के यो युनाको तोस्लो आए तोस्लो के अनि उनको
गाइस म चाहिँ माङखिमपट्टि जाँदैछु है। यो माथि चाहिँ माङखिम हो, भित्र गएर म देखाउँछु है तपाईँलाई के के रहेछ भनेर।
दुईजना ल्यान्ड डोनर हुनुहुन्छ, श्रीमान अमर कुमार राई, जो यस जमिनको दाता हुनुहुन्छ, उहाँ महादानी हुनुहुन्छ, महादानी नै वरदानी हुनुहुन्छ।
ए बन्द गरेको रहेछ नि त है यो भित्र
उहाँलाई स्वागत अभिवादन चढाउन चाहन्छु।
माङखिम।
त्यस्तो प्रकारले श्रीमान उत्तम राई जो लोर मुक्तुकबाट हुनुहुन्छ, उहाँले पनि यसरी नै आफ्नो उदार हृदय र विशेष
ल यो भित्र चाहिँ माङखिम है, यहाँनिर तपाईँहरूको हेर्नुहोस् हाम्रो यो चाहिँ राईको हेर्नुहोस् तिन चुला हुनुपर्छ, धुरी खम्बा हुनुपर्छ, अन्त यो माथिको सरेङ उँभो मसरुम है, मसरुम यतापट्टि हो कि
मन नै हृदयलाई एकदमै उदार गरेर उहाँले पनि हाम्रो माङखिमको लागि एउटा भूमिदान गर्नुभएको छ।
हुनुपर्छ।
उहाँलाई पनि हामी
अन्त यहाँनिर हेर्नुहोस् तपाईँको स्टेज, यहाँ सिली डान्स हुँदै थियो, अहिले छैन।
अभिनन्दन गर्न गइरहेका छौँ। उहाँलाई पनि स्वागत अभिवादन चढाउन चाहन्छौँ।
एन्ड
अनि तेस्रोमा हाम्री सबैभन्दा प्यारी डाक्टर।
सो गाइस म चाहिँ अब माथि माङखिमबाट चाहिँ यहाँ स्टलहरू घुम्दैछु है। यहाँ स्टलहरूमा हेर्नुहोस् के के रहेछ, तपाईँको दामी दामी आर्टहरू है, डेकोरेटेड सामानहरू रहेछ।
खोइ त्यस्तै हो।
एन्ड अब चाहिँ घुम्नु पर्दा ए यता तपाईँ हजुर कहाँबाट आउनुभएको?
म गान्तोक।
ए गान्तोक हो, हुन्छ।
यसलाई।
ओइ अनुपा नानाले फोन गरेको थियो, उठा अरे फोन।
किन खै मेरो लाग्यो पो उठाउनु फोन। ल स्टलहरू है यहाँनिर गुन्द्रीहरू रहेछ। हजुर होइन नगर्ने, लिभर अलिक विक छ हौ। यहाँ चोलाहरू छ भाइ, घुम्दैछ नि है। स्टलहरू हेर्नुहोस्, जो जो आउनु भएन उहाँ तपाईँहरू सबैले मिस गर्नुभयो है। यहाँ हेर्नुहोस् के रहेछ यहाँनिर, किनिमाहरू रहेछ, भुटेको मकै, गुन्द्रुकको अचारहरू, बिरालुहरू रहेछ। ओइ कहाँ गएको, के गर्छ त्यो, के छ तिमीहरूको, के हो, के तिमीहरू के बेच्दैछ? सागहरू सिस्नुहरू पनि रहेछ। हाम्रो यहाँ सबैजना गाउँको हुनुहुँदो रहेछ है। एन्ड यहाँतिर हेरौँ बुकहरू रहेछ है, किराँती राईहरूको भयो है, बुकहरू रहेछ। मेरो ब्याट्री सक्न आँटेछ, छिटो छिटो घुमिहाल्नुपर्छ। सिएल रोटी बनतरुलहरू रहेछ, ढुङ्ग्रो रहेछ। तपाईँहरूलाई के के छ किन्ने है? किन्नु छ भने किन्ने, ए किन्दैन भन्छ अहिले म। आमा पक्को अचार रहेछ है, पक्को अचार। नाना पारुङ सुनिमा है, छानुवा अचार पनि रहेछ। एन्ड यो चाहिँ लाछा भन्छ, ह्यान्डमेड लाछाहरू रहेछ, ब्याचहरू रहेछ है। कसरी हो यो ब्याचहरू?
50 रुपियाँ गोटा।
50 रुपियाँ गोटा हो सबै?
हजुर सबै।
एउटा गर्नु पऱ्यो है। उयो यो देखाइदिनुहोस् न एकपल्ट।
यो पनि हेर्न त्यो त पूजा गर्दै गरेको।
ए हजुर दामी रहेछ है। भाइ तँलाई चाहियो? ब्याच चाहिँ यस्तो यस्तोमा लाउँछ, यस्तोमा लाउँछ। चाहियो लाने? ल यो लैजा तँ। भोक 50 रुपियाँ म पनि लान्छु नि एउटा। दुइटा लगिरहेको छु। कति भयो मेरो? 150 भयो है। पुग्दैन रहेछ, 100 मात्रै रहेछ। हुन्छ चेन्ज? 100, अब अझै 100 दिनु पऱ्यो है। हुन्छ भाइ राख त्यो उयसमा लगा, लगाऊ उयसमा। यो पक्री त भाइ, लगाइसकेपछि राखेँ ल। हामीले ब्याच चाहिँ किने। एन्ड this is हाम्रो राईको, एकदम राईको उयो हो, भनौँ भगवान् भन्दा पनि हुन्छ, पारुहाङ एन्ड यता चाहिँ सुनिमा। यहाँको उयसमा लगाइदियो। यसमा चाहिँ एउटा स्टलमा आइपुगेको छु नि त है। यहाँ हेर्नुहोस् राईको झोलाहरू रहेछ है, कति कलरफुल है, कस्तो दामी दामी है। भाइ एक एकवटा देखाइदियो त। अन्ली 1500 अरे, एकदमै सस्तो। जो उहाँहरूको हातले बुनेको मेहनत अनुसार चाहिँ यो चाहिँ 1500 चाहिँ एकदमै सस्तो हो। तपाईँहरू आएर यहाँ आएर चाहिँ आएर किन्नु सक्नुहुन्छ। एन्ड किचनहरू 100 रुपियाँमा रहेछ है।
किचनहरू
यो तपाईँको यो चाहिँ के हो? यो चाहिँ के गर्नु? के गर्छ यो चाहिँ? केमा झुन्डाउनु? केमा झुन्डाउनु? केमा झुन्डाउनु? केमा राख्नु भनेको नि यो लगेर चाहिँ? यो ए गाडीतिर? ए दामी रहेछ, 200 रुपियाँ। र यहाँ यो ए हजुर, यसलाई चाहिँ के पो भन्छ? हजुर बुङसट भन्छ यसलाई, जुन चाहिँ यो छ नि बुङसट भन्छ। छ कि मेरोमा, नाम चाहिँ याद छैन नि मलाई। यो चाहिँ दामी रहेछ, हातले बुन्नु भएको तपाईँहरूले? यो चाहिँ दामी रहेछ, किनौँ किनौँ लाग्यो, के गर्नु गर्नुभयो। ल गाइस म चाहिँ यहाँ अब यस्तो छु है, मलाई यो अब झोला चाहिँ ओभरै मन पऱ्यो, तर अलिकति लेडिज कलरहरू भएकोले हो। खै तपाईँहरू किन्नु हुँदैन? पैसा छैन? के खाएको हौ? आम्मामा वाचिपा पनि खाइरहेछ, झ्यालमुरी चाहिँ अब क्रेजी हो है। ल गाइस देखाउँदै गर्छु म तपाईँहरूलाई स्टलको घुमेर। गाइस है त्यहाँ ब्याज लगाइसक्यो। अब यहाँ स्टलमा चाहिँ अचारहरू हनी है। यो हनी चाहिँ के को म्याट हनी हो कि घरकै हो? सुन्नुहोस् न, यो हनी चाहिँ वन मतलब भिरमौरीको हो कि घरकै मौरीको हो? यो हनी चाहिँ नि घर मौरीकै हो?
यो चाहिँ बिटर हनी हो होइन।
हजुर
यो बिटर हनी चाहिँ तपाईँको वर्ल्डमा यो रेयर केसमा पाइन्छ होइन।
हजुर
अनि यो चाहिँ अब एब्रोड जान्थ्यो पहिला होइन।
हजुर।
अनि यसले चाहिँ तपाईँको सुगर पेसेन्टले खान्छ।
हजुर
र हाई प्रेसर पनि यसले कन्ट्रोलमा ल्याउने होइन।
हजुर हजुर।
अनि विशेष चाहिँ सुगर पेसेन्टको लागि चाहिँ यो एकदमै राम्रो औषधिको काम गर्छ यसले, बिटर हनी।
ए बिटर हो नि, हुन्छ सबै है।
हजुर। अनि त्यहाँदेखि यो चाहिँ चौरीको घिउ हो यो।
ए चौरीको घिउ हो, हजुर।
हजुर, चौरीको घिउ हो। अनि यो चाहिँ तपाईँको किवीको जुस, यो गुराँसको
जुस हो, गुराँसको जुस। ए
जुस। अनि
यिनीहरू
यो चाहिँ चिम्पिङ, यो एर्माङ भन्छ, बोके टिमुरको अचार भयो, चिम्पिङको अचार, टिम्बुरको अचार।
चिम्पिङ। ए हजुर, ए हजुर
त्यहाँदेखि यो भुटेको मकै भयो।
बु एउटा फेरि लानु पर्यो।
हजुर, किनेमा, यो किनेमा, ड्राई किनेमा हो यो छ।
हेर्नुहोस् त, छान्नुहोस् त। हजुर कति भयो भने?
अनि मकै छ यहाँ, यो भुटे,
हुन्छ हुन्छ। यो चाहिँ यो दुइटा ए गुराँसै हो।
यो गुराँसै हो, सबै गुराँस हो।
यो पुरा रातो छ अन्त यो अलिक कम्ती रातो छ त।
यो तपाईँको यसको फ्लेभरमा त्यो गुराँस पनि रातो हुन्छ कोही होइन, डार्क हुन्छ कोही, अलिकति रातो भेराइटिजले गर्दा।
हजुर। ए त्यो भएर। ए हजुर। यो चाहिँ उयोहरूको है, के भन्छ सिलम सापमा है, सुब्बाहरूले लाउँछ यो सिलम सापमा।
सिलम सागमा यो राईले पनि लाउनुहुन्छ।
ए राईले पनि लाउँछ यो? सुन्नुहोस् न, कसरी हो यो चाहिँ?
ए हजुर, डिआर राई रिप्टी सिक्किम। ए हजुर, धन्य धन्य अलाङ्ने छ। हजुर, अब बिस्तारै अगाडि बढ्नुपर्छ। हजुर,
बु यो चाहिँ कसरी हो बु?
यो
300। छनु चाहिँ मेरोमा छ कि, यो चाहिँ ठुलोमा रहेछ नि त है। 300 त सस्तो हो।
हेर्नुहोस् न, आउनुहोस् न, यो अचार छ छोरी चेलीहरूलाई चाहिने सिलम सागमा।
यो सिलम सापमा चाहिँ, यो चाहिँ एक्सक्युज मी, यो सिलम सापमा चाहिँ यो चाहिँ कति हो?
हजुर, कति हो?
यो चाहिँ कति हो? 300मा।
अन्त यो
गाइस हुन्छ, म एकछिनमा घुम्दै आउँछु है, एकछिनमा घुम्दै आउनु पऱ्यो म। एन्ड भाइ चिन्डोको दाम सुनेर त 300 रुपियाँ सस्तै, मैले त 500 रुपियाँमा किनेको, मैले अलरेडी छ मेरोमा कि। अँ मेरोमा अलरेडी छ है, त्यो 500मा किनेको 300 सस्तो, किनिराख्नु राम्रो। यहाँ यहाँनिर है लाइट चोलोहरू छ। भाइ बेहुला भने फेटा लगिराख, तँ बिहा गर्ने होइन अब मङ्सिर 2 दिनमा जानु आँटे, पर्सि जान्छ, लगिराख। यसै ए झोलाहरू रहेछ है, झोला किन्ने, झोला किनिराख भाइ, काम लाग्छ यो। यस्तो भिरेर हिँड्दा अहिले क्या दामी सुहाउँछ। मेरो त छ नि, मैले बोक्नै बिर्सेँ। दामी दामी रहेछ नि त, दामी दामी। यो चाहिँ कसरी हो? ए यो त के हो, लाछा हो कि होइन नि? होइन 250। ए यो दुम्सीको काँडा हो, यो दुम्सीको काँडा हो।
देखेन हौ चाहिँ।
250 अरे। कहाँ कताबाट आउनुभएको तपाईँहरू चाहिँ?
Sikkim women's cooperative, Sikkim women's cooperative
ए त मतलब तपाईँको स्टल माथि गान्तोकमै छ उयो चाहिँ?
गान्तोकमा हजुर।
ए गान्तोकमा छ।
अब कतिले चाहिँ यस्तो पनि सोध्छ नि,
के भन्छ तपाईँको नाम? मतलब उयो अँ दोकान
नाम दोकानको ए यही छ माथि, त्यही छ, सिक्किम वुमेन्स कोअपरेटिभै छ।
ए लु भाइ भन्दै त यहाँनिर ल तपाईँहरू किन्नुहुन्छ भने चाहिँ यहाँ गान्तोकमा कहाँ लाल बजारमै छ लाल बजारमा तपाईँहरू भिजिट गर्नु सक्छ।
Super market
super मार्केटमा। ल ए
योहरू पनि दाम भन्दैन नि सो किन्नेलाई।
650 मात्रै हो। अरू जग्गा तपाईँको बिचरा एकजना अङ्कलले 1800मा किने अरे हो, हाम्रोमा त यो सस्तो छ, 650 मात्रै हो।
हजुर, ए हो सस्तो रहेछ।
यो फेङ्गाहरू, ए
मैले पनि यहाँ उयो पर चिन्डो सोधेँ 300 अरे, मैले 500मा किनेको थिएँ, सानो छ तर त्यो चाहिँ क्या, अब अलरेडी किनिहालेको थिएँ, सस्तो पर्दैछ यता।
यो फेङ्गाहरू
यो फेङ्गा यो 600, यो 550, यो
तपाईँहरूको जिपे पनि चल्छ?
चल्छ त।
ए हो, म एउटा लगिराख्नु पऱ्यो त्यसो भने। म गाइस एउटा किन्दैछु है उहाँहरूकोबाट। गाइस स्टल घुम्दै घुम्दै यहाँ आइपुगेछ। यहाँ चाहिँ के के रहेछ? जुसहरू रहेछ है, ए मतलब वाइनहरू रहेछ। के के चाहिँ बिक्री गर्नुहुँदैछ हौ तपाईँहरूले चाहिँ?
ए सर यस्तै हो नि।
अलिकति भनिदिनुहोस् न हामीलाई यसो।
के छ सर, यसो बिक्री गर्नु आउनु पर्यो ल, भ्लग बनाउनु मात्रै होइन है।
मेरो यो मकैको है, मकैको उयो रहेछ है, अब
यो मकैको, यो कोदोको, यो चाहिँ के को भन्नु?
ए फापरको। ए ल हुन्छ। यो यहाँ चाहिँ के छ यो भित्र चाहिँ?
हेर त भाइ, मलाई डिस्टर्ब नगर है यहाँ।
ए वाचिपा रहेछ नि त, वाचिपा रहेछ। ए यहाँ रहेछ नि त है, उसको सिस्नुको फुलको यहाँ अचारहरू रहेछ। ए यहाँ सिट हो क्या है, सिट दानाहरू पो रहेछ।
यो स्टिङ चाहिँ अर्ग्यानिक अरे।
यो चाहिँ के हो? ए यो चाहिँ उयो रहेछ, के अरे फम्पी रहेछ। तोङबा खानेहरू यहाँ आउँदा हुने रहेछ। एन्ड घिउ छुर्पी सियल रोटी पनि रहेछ तपाईँहरूको। यो सिम्बल तरुल पछि पनि रहेछ। घिउ खै, घिउ, ए घिउ खै, ए घिउ, हजुर घिउ छुर्पी पनि रहेछ। यहाँनिर चाहिँ किचनहरू रहेछ। ओइ भाइ, गर्लफ्रेन्डलाई लगिदिए एउटा। दामी रहेछ।
के माया लाग्दो है, तोङ्बा हो, राख्नै मात्रै,
के हो यो चाहिँ, के गर्नु, राख्नु मात्रै? यो कोदो हो, यो कोदो हो, कोदो हो यो।
साँच्चीकै कोदो रहेछ।
ए यो बुकहरू चाहिँ के को?
गाडीमा लाउनु लानुहोस् है तम्बा।
ए गाडीमा राख्नु है, ठिक चाहिँ ठिक रहेछ। यो चाहिँ के हो, दामी रहेछ। सक्नु आँटेन यो ब्याट्री यहाँ ब्लक गर्दा गर्दै।
10 बजीतिर।
ए बुबुलाई welcome to my blog बुबु।
Thank you.
यहाँ आफूलाई पनि हेलो। ल यहाँ सिस्नुहरू है घुमिसकेँ। अब चाहिँ म यहाँबाट निस्किन्छु है। मैले ब्याच है, ब्याच किनेँ एन्ड थर्सडेको लागि चाहिँ मैले उयो गरेको छु, के भन्छ यसलाई, फेङ्गा, यस्तो फेङ्गा किनेको छु नि त सिम्पलमा। अस्ति किनेको अलिक राम्रो छैन। ल गाइस राखेँ एन्ड सबैजनालाई बाई बाई। म अलिकति प्रमोट गरिदिउँ न है। ल गाइस, म चाहिँ अहिले यहाँ एउटा स्टलमा आएको छु जहाँ चाहिँ है बर्ड्सको है, बर्ड्सको के भन्छ भेराइटिजहरूको है पिक्चरहरू छ। यहाँ हेर्नुहोस्, हाम्रो यहाँ सन्तु नानाले है गर्नु खिच्नु भएको रहेछ। यो चाहिँ नाम चाहिँ लेख्नु भएको छैन सन्तै नाना, नाम चराको नाम ए चिन्नु भनेर आफै दामी रहेछ है।
अघि पनि आदरणीय मुख्य अतिथि राई यहाँले हिजोमाथि साकेवा पर्वको औचित्य बारे र यसबाट राज्यको जीवन साथै पर्वबारे तपाईँहरूमाझ विस्तृत रूपमा जानकारी र आफ्नो वक्तव्य हामीमाझ साझा गरिदिनु भएकोमा तथा हामीमाझमा आइपुग्नु भएकोमा हृदयमा प्रणाम तथा हार्दिक हार्दिक धन्यवाद टक्र्याउँदछु।
बर्डहरूको हेर्नुहोस् तपाईँहरूले है, कति किसिमको प्रकारको सिक्किममा पाउँछ यो सबै बर्डहरू, जस्तो तपाईँको इन्सेक्टहरू है, दामी छ हो। एन्ड यो चाहिँ के हो? ए वैद्य हो, ए माथि हाम्रो उयो हो जुकुस है। हेर्नुहोस् यहाँ भेराइटिज, बर्डको भेराइटिजहरू यहाँ हेर्नुहोस् तपाईँहरूले। अलिक क्लियर छैन है यहाँ भेराइटिज अफ बर्ड। यहाँ हाम्रो नानाले खिच्नुहुन्छ, नानाले
आदरणीय, यो पर्व मनाउने चरणमा हामीले प्रदेशमा आफ्नो वर्ग सम्मान आदरणीय यस कार्यक्रममा आफ्नो बहुमूल्य समय यहाँले निकालिदिनु हुँदै अवसरको लागि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारिदिनु कार्यक्रममा आफ्नो उपस्थिति भइरहेका सदस्यहरू तथा आफ्नो साझा उपस्थित हुनुहुने यस कार्यक्रमका सम्माननीय मुख्य अतिथि एवं सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री एवं जनप्रिय तथा लोकप्रिय जननेता सम्माननीय प्रेमसिंह तामाङ गोलेज्यूलाई अखिल किराँत राईसंघ सिक्किमको पक्षबाट यस राज्य स्तरीय रौँ साकेवा पर्वको पावन अवसरमा आदरसूचक स्मृति चिन्ह प्रदान गर्ने विधि गरिएको छ।
शान्ता राई नाना हुनुहुन्छ, नानाले खिच्नु भएको सबै तपाईँले खिच्नु भएको है नाना यो सबै। अन्त नाना चाहिँ बर्ड वाच गर्नुहुन्छ नि त है, बर्ड वाच हाम्रो पब्लिक नाइताममै वरिपरि जङ्गलतिरै पाउँछ। एन्ड लभली, दामी दामी अर्किडहरू पनि रहेछ, भेराइटिज अर्किडहरू। यो चाहिँ धुप हो, धुप कुन चाहिँ धुप भन्छ? वाइल्ड धुप भन्छ है, बनाउँछ सिक्पा धुप भन्छ नि। ए सिक्पा के हुन्छ ल। अन्त यो माथि उयसमा हो, भिरमौरीमा हो। अब चराहरूले खान्छ। ए डेड बच्चाहरू यो भिरमौरीको है। भिरमौरीले यो चाहिँ यो यसको चाहिँ मह खायो भने चाहिँ मात्छ भन्छ नि त पुरा, बेसी खायो भने चाहिँ। र अब खास खायो भने चाहिँ मेडिसिनको रूपमा खानुहोस्, तर बेसी खायो भने चाहिँ यसले मात्छ भन्छ हिस्ट्रीमा।
त्यसर्थ यहाँको यस आदरसूचक सम्मान सूचक सम्मानको प्रतीक यो स्मृति चिन्ह
ल हुन्छ हुन्छ हुन्छ, जाउँ भाइ। ल गाइस, म यतिकै स्टल अब घुमिसकेँ लगभग। अब चाहिँ अब प्रोग्राम हुँदैछ र म अब सायद फर्किन्छु पनि होला, किनकि मेरो ब्याट्री पनि डेड भइसकेको छ।
प्रदान गरिदिनु हुन पनि म अखिल किराँत राई सङ्घ सिक्किमका अध्यक्ष डाक्टर विमल कुमार राईज्यू अनि साकेवा पर्वको फिर्ता प्रतीक चयन समितिका अध्यक्ष एवं अखिल किराँत राई सङ्घ सिक्किमका उपाध्यक्ष श्री जेपी राई लगायत उहाँका सहयोगी मित्रगण तथा सबैजनालाई
अब बेसी लामो पनि बनाउनु सक्दिनँ, भयो भने म बाटोमा फोनमा बनाउँछु। र आज साकेवाको यो जुन चाहिँ पर्व साकेला है, साकेलाको मैले डान्सहरू पनि मैले गरेको छु। सिएम साहब पनि आइपुग्नु भएको छ, सरको स्पिच पनि सुरु भइसकेको त छैन। अन्त मेरो ब्याट्रीले गर्दा चाहिँ म ब्लग बनाउनु चाहिँ नपाउने रहेछु, सो सरी। अन्त सायद म फोनबाट बनाएँ भने त्यो क्लिप एडिट गरेर म यो मेरो यो जुन चाहिँ गोप्रोबाटै गर्ने छु।
सम्माननीय मुख्य अतिथि महोदयलाई यो आदरसूचक सम्मानको प्रतीक यो स्मृति चिन्ह प्रदान गरिदिनु हुन सबैलाई निवेदन गर्दछु।
ल सबैलाई बाई बाई एन्ड सबैलाई साकेवाको शुभकामना छ। तपाईँहरू पनि आउनु भएको छ भने चाहिँ प्लिज कमेन्ट्स गरिदिनुहोस् होला, को को आउनुभएको थियो, कतिको मजा आयो तपाईँहरूले पनि आफ्नो मेरो कमेन्ट्समा, बिलो कमेन्ट्समा भनिदिनुहोस् होला।
भनिन्छ, यात्रा गरेर मात्र हुँदैन, यात्रा बाटो देखेर बाटो देखाउन सक्नुपर्छ।
Bye bye guys, bye bye bye.
बाटो मात्र देखेर।
So guys, अब चाहिँ हामी चाहिँ है फर्क्यो है, अब म्याक्सिमम् फर्किसक्दैछ। अब हामी पनि फर्केको है, किनकि अब लगभग प्रोग्रामहरू चाहिँ सकिसकेको छ है हामी हो। अन्त नानाहरू चाहिँ पर पर्खिरहेछ, मसँग भाइहरू छ। र बिचमा चाहिँ मेरो ब्याट्री अचानक डेड भयो नि त, सो मैले बनाउनु सकिनँ। र अब आजको मेरो है साकेवाको ब्लग चाहिँ यहीँसम्म होला। र अहिले चाहिँ म गाडीमा चढिसकेँ। लगभग माथि जहाँ चाहिँ स्पट थियो साकेवा मनाएको, त्यहाँबाट चाहिँ लगभग गाडी पार्किङ चाहिँ 2 किलोमिटर, 2.6 किलोमिटर हिँडेर आउनु पर्दछ नि त। अब थाक्यो। अन्त यहाँ माथि गुम्पामा हल्का रमाइलो गऱ्यो। अब चाहिँ गएको घर। अन्त बेलुका नाइट प्रोग्राम छ अरे, सपोज आइहालेछ भने म नाइटको पनि म ब्लग बनाउने गर्छु है, होइन भने चाहिँ मेरो भिडियोको आजको अन्त चाहिँ यहीँसम्म हो। सबैजनालाई बाई बाई। तपाईँहरूलाई मेरो ब्लग मन पऱ्यो भने चाहिँ please like, comments and share गरिदिनुहोस् र सेयर गरिदिनुहोस् र फलो गरिदिनुहोस्। अगर फेसबुकमा भने, अगर युट्युबमा हो भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् होला, म लिङ्क लगाइदिनेछु माथि। र तपाईँहरू सबैले मेरो फुल भिडियो हेरिदिनुहोस् होला। Okay, bye bye, take care सबैजनालाई।
यता पनि एकखेप म पनि।